Seven Habits of Highly Effective People by Stephen R. Covey. दुनियाँको एक महान लेखक जसले यो पुस्तकलाई लेखे। मैले हिजो नै भनेको थिएँ, लगभग यो पुस्तक लेख्नुभन्दा पहिला 3000 भन्दा धेरै सफल व्यक्तिहरूसँग भेटे, सम्पर्क गरे, कुराकानी गरे अनि त्यसपछि गएर यो पुस्तक लेखे, जुन पुस्तक आज दुनियाँको कैयौँ म्यानेजमेन्ट गुरुहरूले पनि यसलाई फलो गरिरहेका हुन्छन्। अनि डाइरेक्ट सेलिङमा छौँ हामी र जुन सिस्टममा छौँ अनि सफलताको जुन यात्रामा छौँ, यो हाम्रो लागि निकै नै महत्त्वपूर्ण हुनसक्छ। त्यो कारणले यसको बारेमा अलिकति हामी चर्चा गर्छौँ। 7 Habits of Highly Effective People in the World. विश्वमा जति पनि प्रभावशाली व्यक्तिहरू छन् उनीहरूले अपनाउने 7 हैबिट्सहरू के के हुन्? नम्बर 1, दुनियाँका सफल व्यक्तिहरूले अपनाउने पहिलो स्वभाव अथवा पहिलो बानी, पहिलो आदत, अथवा यदि तपाईँले पनि यो बानी बसाल्नुभयो र यो आदतलाई स्वीकार गर्नुभयो, यो आदतलाई बसाल्नुभयो, यो बानी बसाल्नुभयो त यो ह्याबिट बनाउनु भयो, यो स्वभाव बनाउनु भयो भने तपाईँलाई सफल हुनलाई निकै सहज हुनसक्छ, तपाईँलाई सजिलो हुनसक्छ। त पहिलो ह्याबिट छ सफल व्यक्तिहरू दुनियाँको सबैभन्दा प्रभावशाली, प्रभावशाली भन्ने बित्तिकै केवल पैसाको हिसाबले होइन, हर हिसाबले, आर्थिक रूपले, सामाजिक रूपले, शारीरिक रूपले, आध्यात्मिक हिसाबले, हर हिसाबले सफल व्यक्तिहरूको पहिलो गुण भनेको उनीहरू जीवनमा प्रोएक्टिभ रहन्छन्। एक्टिभ त तपाईँले सुन्नु भएको होला, प्रोएक्टिभको बारेमा तपाईँले सुन्नु भएन। एक्टिभ मतलब सक्रिय रहनु, मतलब कुनै पनि काममा एकदम सक्रिय रहनु, बढेर चढेर त्यसमा हिस्सा लिनु, हैन। कुनै पनि काममा तपाईँ आफूले आफूलाई इन्भल्भ गर्नुहुन्छ, त्यसलाई एक्टिभ भनिन्छ। तर प्रोएक्टिभ भन्ने शब्द अलिकति अलग छ। सफलताको लागि तपाईँले एक्टिभ भएर मात्र हुँदैन, प्रोएक्टिभ हुनुपर्ने हुन्छ। अनि डाइरेक्ट सेलिङमा त यो निकै नै महत्त्वपूर्ण छ। त्यो कारणले यो सेसन हामी बार बार यसको बारेमा हामी चर्चा गरिरहेका हुन्छौँ। केवल डाइरेक्ट सेलिङमा मात्र होइन, जीवनमा तपाईँ कहीँ पनि सफल हुन चाहनुहुन्छ, गृहिणीमा नम्बर 1, पत्नीमा नम्बर 1, यदि पति हुनुहुन्छ भने पतिमा नम्बर 1, बाउ हुनुहुन्छ भने बाउमा नम्बर 1, छोरा हुनुहुन्छ भने छोरामा नम्बर 1, साथी हुनुहुन्छ भने साथीमा नम्बर 1। तपाईँ जुन फिल्डमा हुनुहुन्छ त्यो फिल्डमा नम्बर 1 हुन चाहनुहुन्छ भने तपाईँभित्र एक्टिभनेस मात्र भएर भने तपाईँभित्र प्रोएक्टिभिटी हुनु पर्यो, प्रोएक्टिभ हुनु पर्यो। पहिलो गुण भनेको प्रोएक्टिभ, बी प्रोएक्टिभ, प्रोएक्टिभ रहनु। प्रोएक्टिभ मतलब यसको नेपालीमा अनुवाद गर्दाखेरिमा प्रतिकूल परिस्थितिमा अनुकूल प्रतिभाव, हैन। स्थिति परिस्थिति विपरीत छ, त्यो परिस्थितिको बावजुद पनि तपाईँ भित्रबाट एक अनुकूल भावना निक्लिन्छ, हो त्यसलाई भन्छ प्रोएक्टिभिटी। परिस्थिति विपरीत छ तर त्यो परिस्थितिमा तपाईँले आफूले आफूलाई, जस्तो हामी प्लान देखाउन जान्छौँ, मैले हिजो पनि यसको बारेमा चर्चा गरेको थिएँ। प्लान देखाउनु भएको छ एक व्यक्तिले जाने बित्तिकै बुझेर नबुझेरै हुन्छ अधिकांश। मैले हिजो नै तपाईँलाई एक्जाम्पल दिइसकेँ, 35 मिनट पहिले बकवास केही पनि होइन, बकवास भन्थ्यो भने ठिक 35 मिनटपछि 100 पिबीको पर्चेज गर्यो। अब भनेपछि अब यसमा दोष कसको त? दोष भनेको ऊ त्यसको प्रति अनभिज्ञ छ, त्यसको बारेमा सही सही नलेज छैन, अथवा जे पनि उसले सुन्या छ सही सुन्या छैन, गलत सुन्या छ। गलत सुन्या छ त्यो कारणले गलत भनिरहेछ। तपाईँले सही सुनाउनु भयो भने उसले पनि सही सुनाउँछ। तर हाम्रो समस्या के छ भने उसले सुनेको आधारमा उसले सुनायो भने हामी तुरुन्त नै शिथिल भइदिन्छौँ, तुरुन्त नै हामी डिमोटिभेट हुन्छौँ, तुरुन्तै हामी नाजवाफ हुन्छौँ, अनि हामी त्यसपछि तुरुन्तै ब्याक हुन्छौँ, यो मान्छेबाट केही हुनेवाला छैन, यो यस्तो बकवास भन्ने मान्छेले के गर्ला। तुरुन्त तपाईँले आफूले आफूलाई के गर्नुहुन्छ, ब्याक गर्नुहुन्छ। यो केसको कमीको कारणले? तपाईँभित्र प्रोएक्टिभिटीको स्वभाव कम छ। यानि तपाईँले सोचे अनुकूल भएन, अच्छा त्यहीँ त्यसको ठाउँमा त्यो व्यक्तिले आहा एकदम राम्रो छ त, एकदम त यो त गजब छ त, मलाई अझै प्रोडक्ट्स ल्याइदिनु न, यस्तो भन्यो भने तपाईँ फुरुक्क हुनुहुन्छ है, ओहो मैले संसारै जिती जस्तो, बाब्बारे अब त के के नहुने भयो जस्तो टाइपको तपाईँभित्र त्यो प्रकारको जोस आउँछ है, अति जोस आउँछ, अति उत्साह आउँछ। अब त्यहीँ त्यो व्यक्तिले अरे केही होइन, यो बेकार हो, बकवास हो, मलाई उसले पनि भनेको थियो, केही पनि भयो यस्तो, तपाईँ तुरुन्त नै डिमोटिभेट हुनुहुन्छ, तपाईँ तुरुन्तै शिथिल हुनुहुन्छ, तपाईँ तुरुन्तै ब्याक हुने बारेमा सोच्नुहुन्छ। किन? किनकि तपाईँले सोचे अनुसारको भएन, सोचे अनुसारको उसले भनेन, सोचे अनुसारको व्यवहार भएन, सोचे अनुसारको शब्द तपाईँले देख्नु भएन, निक्लिएन, अनि त्यो कारणले तपाईँ के हुनुहुन्छ? इनएक्टिभ हुनुहुन्छ, मतलब तपाईँ ब्याक हुनुभयो। के भयो? स्थिति प्रतिकूल भयो र तपाईँले त्यति बेला के गर्नुपर्ने हो? त्यति बेला पोजिटिभ प्रतिभाव तपाईँले गर्नुपर्ने हो, हैन? तर तपाईँको भएन, त्यो कारणले तपाईँ ब्याक हुनुहुन्छ। किनकि जीवनमा तपाईँ कहीँ पनि काम गर्नु भएको छ, यो स्थिति आउँछ नै आउँछ, हर व्यक्तिलाई आउँछ। मैले बार बार भन्छु, या त तपाईँ जुन जुन ठाउँबाट हिँड्नु भएको छ सबै चिज राम्रो राम्रो भइरहेछ, सहज भइरहेछ है, हाई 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 भइरहेछ, त ध्यान राख्नु, हाई हाई त सबै भइरहेछ, तर त्यो सफलताको यात्रा चाहिँ होइन, यति चाहिँ ग्यारेन्टी हो, होइन? त्यो सफलताको यात्रा होइन, किनकि सफलताको बाटोमा तपाईँले यो सम्पूर्ण चुनौतीहरू अवश्य, प्रतिकूल परिस्थिति तपाईँले अवश्य देख्नुहुन्छ, अवश्य पाउनुहुन्छ। हो, त्यो परिस्थितिमा आफूले आफूलाई पोजिटिभ राख्न सक्नुहुन्छ, त्यसको प्रति अनुकूल आफ्नो भावना बनाउन सक्नुहुन्छ, स्थिर रहनुहुन्छ आफूले आफूलाई। त्यति बेला मतलब तपाईँले सोचे अनुसारको भएन, तपाईँले सोचे अनुसार सोचेभन्दा विपरीत कुराहरू भइरह्यो, तपाईँले सोचेभन्दा विपरीत कुरा त्यो नयाँ मान्छेले भनिरहेछ, त्यसको बावजुद पनि तपाईँ स्थिर रहनु भएको छ भने यसलाई भन्छ प्रोएक्टिभिटी। र सफल हुने व्यक्तिको जीवनमा यो गुण अवश्य हुनुपर्छ। डाइरेक्ट सेलरलाई त अवश्य नभई हुँदै हुँदैन, हैन? किनकि तपाईँले जसलाई प्लान देखाउन जानु भएको छ उसले तपाईँले सोचे अनुसार राम्रो राम्रो अवश्य भन्नेवाला छैन। यदि राम्रो राम्रो भन्यो भने पनि ध्यान राख्नु, त्यो मान्छे धेरै अगाडि बढ्नेवाला छैन, हैन? किनकि यो जीवन अथवा कहीँ पनि जीवन जगत अथवा सफलता कहीँ पनि यो एक नेचर नै हो वास्तवमा, किनकि त्यसमा खस्रोपन भएरै छाड्छ अनि चाहिन्छ पनि। जस्तो उदाहरणको लागि तपाईँ जुन सडकमा हिँड्नुहुन्छ त्यो एकदम चिल्लो होस्, मार्बल जस्तो क्या, घरभित्र भएको मार्बल हुन्छ नि, टाइल्सहरू हुन्छन् आजकल, त्यस्तो चिल्लो होस् है। अनि तपाईँको स्कुटरमा, तपाईँको बाइकमा जुन पाङ्रा छ त्यो पाङ्रा पनि एकदम चिल्लो होस्, एकदम चिल्लो क्या, राम्रो, खस्रो पनि नहोस्। खस्रो भन्ने बित्तिकै त्यो त रुकावट भयो नि त, त्यो त विपरीत भयो नि त, त्यो त सोचेभन्दा विपरीत भयो नि त। खस्रो भन्ने बित्तिकै कस्तो खस्रो मान्छे रहेछ, कस्तो खस्रो खाना रहेछ भन्छन् नि, खस्रो कसैलाई पनि मन पर्दैन। तर नेचरले चाहिँ के भन्छ भने जीवनमा अगाडि बढ्नु छ भने बाइकको, स्कुटरको, गाडीको टायरमा पनि खस्रोपन ग्रिप भएकै हुन्छ अनि रोडमा पनि ग्रिप भएकै हुन्छ, तब अगाडि बढ्छ। यो दुइटै चिल्लो हुने हो भने तपाईँ चलाउनु त जहाँको तहीँ हो, अगाडि बढ्नुहुन्न, लड्नुहुन्छ उल्टै, बुझ्नुभयो नि? त त्यो सफलताको यो नेचर हो वास्तवमा। यदि अगाडि बढ्नु छ मतलब ग्रिप हुनैपर्छ, रुकावट हुनैपर्छ, त्यो खस्रोपन हुनैपर्छ। चिल्लो चिल्लो तपाईँले सोच्नु भएको छ अथवा तपाईँले चिल्लो चिल्लो देखिरहनु भएको छ, ध्यान राख्नु त्यो तपाईँ धेरै अगाडि बढ्न सक्नुहुन्न, यो ग्यारेन्टी हो। बसेर खा जस्तो हो, बसेर त खान सक्नुहुन्छ, बसेर खानेको हालत के हुन्छ आजकल थाहा छ नि तपाईँलाई? बसेर खानेको हालत बिस्तारै बिस्तारै डायबिटिक, बिस्तारै बिस्तारै सुगर, अनि फेरि थाइरोइड है। अब जिन्दगीमा बसेर खाना पाएपछि के के नहुन्छ भनेको आखिर यहाँ बस दबाईको पोको लिएर यता र उता हिँडिरहनु पर्ने हुन्छ, हैन? यस्तो प्रकारको स्थिति। किन? किनकि हामीलाई एकदम अनुकूल अनुकूल राम्रो भयो, छोराले कमाएर पठाइदिएछ अथवा घरमा पहिलेदेखि जम्मा गरेको छ, अब म बसेर खाने हो, गयो, अब जिन्दगी खत्तम। किनकि जीवनमा जहाँ तपाईँको रुकावट आएन, जहाँ तपाईँको ग्रिप खत्तम भयो, त्यहाँनिर तपाईँको चाहे शारीरिक होस्, चाहे आर्थिक होस्, चाहे सामाजिक होस्, चाहे हर हिसाबको तपाईँको ग्रोथ रोकिएको हुन्छ, हैन? अनि जीवनको आयु पनि कम हुँदै गएको हुन्छ। ठिक छ, तपाईँको रुकावट आइरहेछ, तपाईँको स्पिड बढ्दै जान्छ, हैन? रोडमा र टायरमा जुन ग्रिप हुन्छ त्यो ग्रिपको कारणले तपाईँ आरामले अलिकति पनि एक्सिलेटर हानिदिनु त सट्टै अगाडि गइहाल्छ, त्यो पाङ्रा त्यहीँ घुमिरहँदैन। चिल्लो छ भने त्यहाँ पाङ्रा घुमिरहन्छ, हैन? त्यसो जुन विपरीत स्थिति यदि तपाईँको जीवनमा सबै चिज राम्रो राम्रो भइरहेछ भने पनि एक यस्तो स्थिति खडा गर्नु जुन स्थितिमा आओस् केही न केही ग्रिप, ताकि तपाईँ नन स्टप स्वास्थ्यको हिसाबले पनि 100 वर्ष पार गर्न सक्नुहुन्छ, आर्थिक हिसाबले पनि तपाईँले सोचेभन्दा धेरै पार गर्न सक्नुहुन्छ, हर हिसाबले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। सामाजिक हिसाबले पनि तपाईँको नाम हुन्छ, हैन? हर हिसाबले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, ठिक छ। र सो प्रोएक्टिभिटी, डाइरेक्ट सेलरले यदि अगाडि बढ्न चाहन्छ भने तपाईँ भित्र प्रोएक्टिभिटीवाला स्वभाव हुनै पर्यो है। मैले हिजोको दिनमा दुईटा उदाहरण दिएको थिएँ। एउटामा मिटिङ गर्न गएको, जाने बित्तिकै भ भ भ भ भ भ भ भ न, बिल्कुल म सुन्नै चाहन्न, मैले प्रोडक्ट्स युज गर्छु, मलाई राम्रो लाग्छ, त्यहाँभन्दा अगाडि म एउटा सुन्नै चाहन्न, मलाई भाउजूले मार्छ, यस्तो टाइपको है। तर यदि लिडरमा प्रोएक्टिभिटीको स्वभाव छ भने त्यसले केही फरक पर्दैन, म सुनिरहेको हुन्छु, किनकि त्यो पछि हुने के होला छ त्यो हामीलाई थाहा हुन्छ, होइन? अनि सुनिरह्यो, हाँसिरह्यो, अनि दुई चार गफ गरिरह्यो, अनि त्यसपछि फेरि उनीहरूको अगाडि मिटिङ पनि गरेर आइयो है। त्यही व्यक्ति फेरि भिडियो र फोटो बनाउन थाल्यो। मैले भने अघि त तँ बिल्कुल बोबो बनाएको थिइस्, अहिले त यहाँ भिडियो बनाइरहेको छेस्, के गरेको यस्तो यो भनेको होइन, आफ्नो घरमा यो प्रोग्राम भइरहेछ त्यो भएर त्यही क्या, ल हेर्नु है, त्यस्तो हुन्छ। किन यो किन सम्भव भयो? प्रोएक्टिभ। यदि तपाईँ प्रोएक्टिभ हुनुहुन्छ भने तपाईँको अगाडि आएको कुनै पनि नराम्रो अथवा विपरीत परिस्थिति तपाईँलाई बिल्कुल पनि प्रभावित गर्न सक्दैन। तपाईँभित्र प्रोएक्टिभिटीको स्वभाव छैन भने, तपाईँ प्रोएक्टिभ हुनुहुन्न भने अलिकति पनि तपाईँले सोचे अनुसारको भइदिएन, तपाईँ खल्लास त्यहीँनिर खत्तम, पसिना पसिना भएर घर फर्किने हो। उहाँबाट पसिना भएर घर फर्कियो, घर आउने बित्तिकै बुढीले पनि सोध्छ आज केही काम भएन है, अनि त्यसपछि भएन, अनि फेरि बुढीले कहिले काहीँ पक्क भनिदिन्छ तँबाट हुँदैन पनि है, तँबाट महिनै सेट भएको छैन अहिलेसम्म, अरूलाई के सेट गर्ला है, यस्तो प्रकारको भइदिन्छ, अनि गाह्रो हुँदैन। सो चाहे डाइरेक्ट सेलिङ होस्, चाहे हेल्दी लिभिङ होस्, चाहे तपाईँ जीवनको कुनै पनि ठाउँमा सफल हुन चाहनुहुन्छ भने विपरीत तपाईँले सोचे भन्दा विपरीत केही पनि परिस्थिति बनेको छ हो, त्यति बेला आफूले आफूलाई चाहिँ अनुकूल बनाउन सक्नुभयो भने तपाईँ सफल हुन सक्नुहुन्छ, कसैले पनि रोक्न सक्दैन। ठिक छ। घरमा तपाईँले भनेको कोहीले सुन्दैन, तर त्यसको बावजुद पनि के सबैलाई मिलाएर अगाडि बढ्न सक्नुहुन्छ हैन? कसैले प्याच मुखा भनिदिन्छ, तर त्यसको बावजुद पनि के सही तरिकाले आफूले आफूलाई पेश गर्न सक्नुहुन्छ हैन? हुन त गान्धीको भाषामा एउटा गान्धीले भनेका छन् नि कि एउटा गालामा थप्पड हान्यो भने अर्को गाला थापिदिनु भन्छन्। अब त्यति त कसले गर्न सक्ला र, तैपनि मतलब सफल हुने व्यक्तिले चाहिँ गर्ने यही नै हो। तपाईँले एउटामा हान्यो भनेर अर्कोमा हान्न थाल्नुभयो भने अब उसले पनि अर्कोपट्ट खान्छ, उसले पनि अर्कोपट्ट खान्छ, यति रेल बन्छ, फेरि जेलको चक्कर काट्नुपर्छ, अनि पैसा पनि खर्च भयो, समय पनि खर्च भयो, ऊ पनि भयो, इज्जत पनि गयो, बर्बाद भयो, उसले पनि भयो, अनि फेरि जसलाई हान्नु भएको थियो, जसलाई हानेर तपाईँ जेलमा बस्नु भएको थियो, उसले पनि मौका खोजिरहेको हुन्छ, तँलाई छोडौँला र तँलाई म छोड्छु र, ल हेर्नु त तपाईँको जीवन त गयो त अब खत्तम। कति बेला उसले पनि सुइकाइदिन सक्छ, उसले नसुइकाए पनि यता जेल र नेलको गयौँ चक्कर, पैसा पनि बर्बाद, वकिललाई ल हेर्नु त के को कारणले? तपाईँभित्र प्रोएक्टिभ त्यो गुण नभएको कारणले यस्तो भाव हुन्छ। जसमा प्रोएक्टिभ लेभल छ उसले बुझिहाल्छ, कोही बात नहीं, नथिङ, केही फरक पर्दैन है। तँलाई मैले अर्को थप्पड हानेर मैले पाउने केही होइन, किन बेकार म यो झन्झट मोल्छु म है। यसरी यदि तपाईँभित्र त्यो प्रोएक्टिभिटीको गुण छ, स्वभाव छ भने जीवनमा तपाईँलाई सफल हुनबाट कसैले पनि रोक्न सक्दैन। ठिक छ। त सफल हुनको लागि पहिलो गुण के हो रे? केवल एक्टिभ मात्र भएर हुन्न, प्रोएक्टिभ हुनु पर्यो। प्रोएक्टिभको मतलब, किनकि एक्टिभ त तपाईँ जहिले पनि जुनमा मन लाग्यो, जुन चिज जुन काम गर्न तपाईँलाई मन लाग्यो त्यसमा तपाईँ एक्टिभ हुनुहुन्छ। प्रोएक्टिभ चाहिँ तपाईँले सोचे अनुसारको भइरहेको छैन, तपाईँको अनुकूल भइरहेको छैन, तपाईँको विपरीत भइरहेछ, त्यसको बावजुद पनि तपाईँको तर्फबाट चाहिँ रियाक्सन जाँदैन, अनुकूल आफूले आफूलाई उसैको अनुकूल बनाउनुहुन्छ, यसलाई प्रोएक्टिभ भन्छ। सफल व्यक्तिहरूमा यो गुण महत्त्वपूर्ण हुन्छ। डाइरेक्ट सेलर पनि कोही पनि सफल छ भने उसमा पनि यो गुण भरिएको हुन्छ, किनकि कुनै पनि नयाँ प्रोस्पेक्टले उसलाई नकार्छ भने पनि उसले आफूले आफूलाई यति अनुकूल बनाउँछ, शान्त बनाउँछ, स्थिर बनाउँछ, अनि ठिक आधा एक घन्टापछि उसको अनुकूल त्यो सामनेवाला व्यक्ति भइदिन्छ अनि उसले राम्रो सही सही क्लोजिङ गरेको हुन्छ। ठिक छ। तपाईँको क्लोजिङ सही होस् त्यसको लागि तपाईँभित्र तपाईँ प्रोएक्टिभ हुनु जरुरी छ।